होइन, त्यही पनि मेरो बुढाले अरू बिहे गर्छ नि म पनि गरिदिन्छु फेरि, त्यस्तो हो, खुसीमै हो, त्यो माइन्ड गर्दिनँ म।
भनेको।
मेरो बुढाले अरू केटीसँग बिहे गर्न खोज्छ, अरू केटी ल्याउन खोज्छ भनेपछि त ल्याउन दिने, आफू पनि अर्को केटासँग गइदिने,
ठ्याट, तपाईँ त मान्छे खराब हुनुहुन्छ।
बराबर हुनु पर्यो नि त।
तट, बिहे गरेको
कहाँ के को त तपाईँ मानिलिउँ तपाईँले बुढी बिहे गरेर अर्को तपाईँको घरमा बुढी हुँदा हुँदै तपाईँले अरू केटी घुमाएर बस्यो, अरू केटीसँग बिहे गर्यो, अरू केटीलाई बाहिर बाहिर घुमाउँदै बस्यो भने तपाईँको बुढी के तपाईँ भनेर मात्रै बस्ने?
होइन, तपाईँले त्यस्तो नगर्नु। बिचरा श्रीमानजीले होइन त त्यस्तो धोका दिएपछि
पहिला त अब मम्मी बुवाले पनि पहिला त एडजस्ट गर्नुभएको थियो, सबै राम्रो थियो। अहिले चाहिँ अब अहिलेको समय, अब अहिलेको अवस्था अनुसार चाहिँ अब मम्मीहरूले के भन्नुभएको थियो भन्दाखेरि अब भाइ बहिनी सानै छ, अहिले बिहे नगर, जति जे भए पनि अर्का घर गइसकेको छोरीलाई हामीले यो गर्दै त्यो गर्दै भन्न पनि मिलेन, बाउ अब यस्तो बिरामी हुनुहुन्छ, अब औषधि उपचार गरिराख्नुपर्छ, भोलि यता गर्ने कि उता गर्ने कि तैँले आफ्नो हेर्ने कि के गर्ने होइन, भोलि आफ्नो घरमा बस्नुपर्छ बिहे गरेपछि, अहिले नगर भन्ने टाइपको कुरा गर्नुभएको थियो। तर मैले होइन त्यस्तो हुँदैन आमा, म यहीँ हुन्छु होइन, आफूहरूसँगै हुन्छु, त्यस्तो केही फरक पर्दैन, म बिहे गर्छु भनेको। अलिकति चित्त दुखाउनु भएको थियो।
तपाईँ के भन्छ, बिहे गरेको एक महिना भएको छैन, अनि बिहे गरेको एक महिना भएको छैन, तपाईँ अहिले अर्कोसँग बिहे गर्छु भन्नुहुन्छ, ठ्याट, त्यो त राम्रो होइन।
म धोका दिने होइन, तर मेरो बुढा त्यस्तो छैन। होइन नि त, तपाईँले गरेको क्वेसनको एन्सर दिएको हो त्यो, फेरि अहिले फेरि त्यो हावा कुरा नगर्नु, त्यहाँ मेरो क्लिप मात्र हालिएन काटेर।
त्यस्तो भन्नु हुँदैन, त्यस्तो भन्नु हुँदैन, त्यो अति नै हुन्छ। समाजमा बाँच्नुपर्छ, यही समाजमा होइन।
नै कस्तो कुरा घुमाएको यार, यो दाइ त एउटा कुरा यहाँ सुन्नु, त्यो त
नै सुन्नु न एउटा कुरो सुन्नु न, नेपालको संविधानले कसैलाई पनि न छोरा मान्छेलाई न छोरी मान्छेलाई बाउ बिहा गर्नु भनेर छुट दिएको छैन। तपाईँलाई हामी खबरदारी गर्छौँ, त्यस्तो नगर्नु प्लिज। अहिले तपाईँको बिहे भएको छ, यति पनि भएको छैन, तपाईँ अहिले अर्कोसँग बिहे गर्छु भन्दै गर्दा उहाँको मन कसरी रोला त फेरि भन्नु त, सम्झिनु त अलिकति उहाँको तर्फबाट पनि सोधिदिनुहोस् न।
है क्वेसन गर्ने तपाईँ यहाँनिर अहिले मलाई बिचमा मैले यहीँबाट झट्टार हानेर अहिले मारिदिन्छु अहिले जे पाएँ त्यही।
होइन, तपाईँले भन्नुभयो नि त अघि, त्यही भएर
होइन, तपाईँले पहिलाको त्यो क्वेसनहरू गर्यो नि त, यस्तो यस्तो आएको थियो, अब त्यो बिहे गरिसक्नुभयो तपाईँले, अब त्यस्तै भइदिए के गर्नुहुन्छ भन्, त्यसको जवाब दिएको हो मैले।
होइन, त्यस्तो भन्नु होइन। उत्तर चाहिँ तपाईँको कस्तो आउँछ भन्दाखेरि उत्तरमा चाहिँ अलिकति राम्रो लागेन क्या, चित्त बुझेन,
त किन लागेन, किन कारण नै कारण
त्यो त गलत हो नि त। तपाईँको बिहे भएको एक महिना भएको छैन, अनि एक महिना भएको छैन अर्कोसँग बिहे गर्छु भन्दै गर्दा बिचरा उहाँको मनमा, उहाँको सुन्नु न, उहाँको मन कति रुन्छ क्या बिचरा।
एक अबि त्यो तपाईँले बारम्बार अर्को अर्को नभन्नु है दाइ, त्योभन्दा अगाडिको क्वेसन सोध्नु। मेरो बुढा के छ मलाई थाहा छ, म के छ मेरो बुढालाई थाहा छ। ल यो यहाँनिर यो बोलेको पनि उसले पत्याउँदैन। मेरो बुढालाई खाना पकाउनु चाहिँ आउँदैन, आउँदैन।
आउँदैन है, अब सिकाउनुहुन्छ होला तपाईँले।
होइन, कहिलेकाहीँ यस्तो सिकाउनु पर्छ, किन भन्दाखेरि कहिले आफू एक्लै बस्दा पनि बनाएर खानुपर्ने अवस्था हुन्छ।
त्यसै पनि 9 महिनापछि आफूले श्रीमानले बनाएको राम्रो हुन्छ नि त।
म दाइ फेरि कुरा हेर न, ए भगवान्, 9 महिनापछि चाहिँ किन फेरि बनाउ, त्योभन्दा अगाडि बनाउनु मिल्दैन?
होइन, मिल्छ बनाउ। श्रीमान र श्रीमतीले कहिले श्रीमानले बनाउने कहिले श्रीमतीले बनाउने, त्यसरी बनाएर मिलेर बनाएर खाएको राम्रो हो नि त भन्न खोजेँ क्या मैले। मायाजी नमस्ते, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा, सन्चै हुनुहुन्छ?
नमस्ते।
किन हाँस्नु भयो नि?
त्यति
भनेको बिहे गरेपछि फापिरहेछ होइन त, हाँसो देख्दाखेरि।
धेरै फापे फापे छ।
कता ज्वाइँ साहबले फोन गर्नुभयो त श्रीमानजीले?
होइन, दिदीको, मेरो जेठान दिदीको फोन
ए ढाँट्नु भएन नि त, त्यहाँ ठ्याक्कै देखिरहेको छु मैले यहाँ।
होइन, सोना दिजु छ दिदीको।
होइन के हो, बिहे गरेको यत्रो दिन भइसक्यो, एकछिन छुट्न नसक्ने हो यहाँ तपाईँ?
अब को छुट्छ त अनि,
होइन, अहिले भर्खरै एकछिनको लागि मैले त्यत्रो ज्वाइँ साहबलाई झन् सम्झाएर एकछिन तपाईँको श्रीमतीसँग एकछिन इन्टरभ्यू गर्ने भनेको थियौँ, बहिनीसँग एकछिन इन्टरभ्यू गर्ने भनेको उहाँ पल्लो कोठामा बसेर मिसकल हानिराख्नु भएको छ यहाँ। के हो त, यति धेरै माया हो त?
भइहाल्छ नि।
हो, बिहे गर्नुभएछ, कसरी जुर्न गयो यति छिटो, कसैलाई खबरै नगरी गुपचापमा?
अब पहिल्यै गरेको बिहे, पहिल्यै जुडेको, अनि अहिले जुड्न के टाइम लाग्ने हो र?
भनेको अस्ति नै त तपाईँले भन्नुभएको थियो त हाम्रो बिहे चाहिँ गर्ने अहिलेसम्म यो मिलिसकेको छैन, चाजो बाजो भनिराख्नु भएको थियो, तर यो अचानक कसरी भयो क्या यो
अब मलाई पनि थाहा छैन अचानक कसरी भयो।
सम्भव? दुईजना मध्ये कसले प्रस्ताव राख्नुभयो तपाईँलाई, तपाईँले कि उहाँले?
होइन, हाम्रो त पहिल्यै भएको हो, 5 वर्ष अगाडि नै।
5 वर्ष अगाडि नै? त्यो बेला तपाईँ नाबालिका हुन्थ्यो भन्ने सुनेको थिएँ नि त फेरि।
नाबालिका होइन, 5 वर्ष अगाडि थियो, उहाँ विदेश जानुभएको थियो, अनि त्यस्तै केही कुरामा डिस्कस भएको थियो।
ए केही समय होइन छुटाछुटी एकले अर्कालाई भनिराख्नु भएको थियो, हाम्रै अन्तर्वार्तामा पनि भक्कु गाली गर्नुभएको थियो कुनै बेलामा।
छुटेको थियो। अनि
उहाँ नै हो गाली गरेको व्यक्ति?
उहाँले गाली गर्नु भने मैले गाली
होइन, तपाईँले गाली गरेको एकचोटि हाम्रो मिडियामा बोल्दाखेरि एकजनालाई गाली गरेको मेरो एक्सलाई भन्दै गाली गरिराख्नु थियो, उहाँ नै हो? ए भनेपछि उहाँले तपाईँलाई जस फकाएरै छोड्नुभयो, बिहे गरेरै छोड्नुभयो।
कतिको खुसी हुनुहुन्छ?
अब बिहे धेरै खुसी।
कति दिन भयो आज बिहे गरेको तपाईँले?
फागुन 7 गते गरेको हो।
1 महिना 1.5 महिना हुन लागेछ होइन?
हजुर।
अनि अघि हाम्रो त्यो एकजना के अरे बहिनीले सोध्दै हुनुहुन्थ्यो त तपाईँलाई,
के सोध्यो हावा कुरा?
दिदी अब हामी छिट्टै आन्टी बन्नुपर्छ है भन्दै हुनुहुन्थ्यो उहाँले।
ए भगवान, यो तपाईँले त केहीमा बाँकी नराख्ने भयो।
हो, आन्टी बन्नुपर्छ है छिट्टै भन्दै हुनुहुन्थ्यो उहाँ। तपाईँको एकजना छेउको एकजना दिदी हो कि बहिनी हुनुहुन्छ उहाँ? हो,
अब बनाउँला नि बिस्तारै पछि होइन, जो पनि आखिर बन्ने नै हो पछि।
बन्ने नि हो है।
अनि समय आएछ,
तपाईँको श्रीमानको खास कुन कुरा चाहिँ एकदम तपाईँलाई एकदम मन पर्यो?
सबै कुरा मनपर्छ।
होइन, श्रीमानको त सबै भन्छ नि, त्यो एउटा नराम्रो कुराहरू पनि मनपर्छ भन्छ नि, मैले भन्ने ग्यास पर्ला क्या। भनेको के, जस्तो बोली होइन, वचन होइन, खानेकुरा, हाँस्ने शैली होइन, कपाल मिलाएको त्यो हुन्छ नि एउटा न एउटा क्या, त्यो
हाँसेको, बोलेको, व्यवहार पनि मनपर्छ।
हाँसेको मनपर्छ, कस्तो व्यवहार पनि मनपर्छ, कस्तो खालको हुनुहुन्छ?
एकदम लजालु टाइपको हुनुहुन्छ, धेरै बोल्नुहुन्न।
लजालु हो? तपाईँ चाहिँ धेरै बोल्नुहुन्छ, उहाँ चाहिँ अलिकति कम बोल्नुहुन्छ, लजाउनु हुन्छ।
म धेरै बोल्छु, उहाँ अलिक कम बोल्नुहुन्छ। अनि
भनेपछि बिहेको बेलुका तपाईँले घुम्टो खोल्नुभयो कि उहाँलाई चाहिँ खोलाउनु भयो त?
ए भगवान्, घुम्टै नओरी बिहे गरेको के को घुम्टो खोल्छ?
भनेको लजालु भन्नुभयो नि त, श्रीमानलाई चाहिँ घुम्टो त ओढाउनु भएन नि।
म मारिदिन्छु दाइ त। के को घुम्टो र सुम्टो किन ओढ्नु?
हो, मन्दिरमा हो कि घरमै?
घरमै उहाँको बर्थडे परेको थियो, जन्मदिन थियो। अनि अब पछि अब ठुलो पछि अब पार्टी सार्टी गर्ने पछि गर्नु भए पनि ठिकै छ गर्नु।
तर हाम्रो साथीहरू साह्रै चित्त दुखाउनु भएको छ नि साथीहरूले।
अहिले चाहिँ अब होइन, अहिलेलाई अब त्यस्तै हिसाबले गरेको त अब के गर्नु।
माया म्यामले चाहिँ, माया बहिनीले ल त है हामीलाई त भोज खुवाउनु बोलाउनु भएन भन्ने कुरा आयो हो।
अब बोलाउँछु नि समयमा, किन टेन्सन, बोलाउँछु नि।
कहिले अब छोराको व्रतबन्धमा
छोरा जन्माउँछु अनि व्रतबन्धन गर्ने बेला बाउको छोराको सबै पार्टी एकैचोटि।
हो र? अनि उहाँले चाहिँ तपाईँलाई के भनेर सम्बोधन गर्नुहुन्छ? बुढी भनेर सम्बोधन गर्नुहुन्छ कि अझै पनि गर्लफ्रेन्ड जस्तै प्रेमिका भन्नुहुन्छ, के भन्नुहुन्छ? माया भन्नुहुन्छ?
नाइ, मलाई फुच्चे भन्नुहुन्छ, बुढी पनि भन्नुहुन्न, माया पनि भन्नुहुन्न, मलाई फुच्चे, मायाले फुच्चे भन्नुहुन्छ।
फुच्चे? तपाईँ फुच्चे पो हो? ए, फुच्ची भन्दा चाहिँ हुन्थ्यो नि, फुच्चे भन्दा त अलिक गलत अर्थ लाग्ने हो कि?
होइन होइन, मायाले भन्नु, नाम पनि माया हो त, पहिल्यैदेखि फुच्चे फुच्चे भनेर बोलाउनुहुन्छ।
ए, मायाले नाम पनि त माया हो नि त तपाईँको। के गर्नुहुन्छ खास उहाँ चाहिँ काम चाहिँ?
उहाँले चाहिँ पहिला चाहिँ अब त्यही बारटेन्डर हो, उसमा विदेशमा पनि गर्नुभयो, यता इन्डियातिर। अहिले चाहिँ केही गर्नुभएको छैन, घरमा नै।
अहिले के गर्नु भएको छ? फेरि विदेश जाँदै हुनुहुन्छ कि के छ?
अब विदेश जानुहुन्न, अब यतै फेरि केही गर्ने सोचिरह।
केही सोचिराख्नु भएको छ?
दाइको फोन आयो।
गाउँ चाहिँ कहाँ?
हजुर, धनगढी।
गाउँ चाहिँ कहाँ? ए, धनगढीको हुनुहुन्छ, कैलाली जिल्ला।
हजुर, कैलाली जिल्ला।
तपाईँको र उहाँको चाहिँ घर कतिको फरक हो?
मेरो दाङ घोराइ, उहाँको अब धनगढी भनेपछि कति घन्टाको फरक भयो? धेरै छ नि, धेरै छ,
धेरै रहेछ। प्रेम भएको चाहिँ सुरुवाती चरणको दिनभन्दा याद छ तपाईँलाई?
सबै याद छ।
यो तपाईँको दुईवटा जीवन हुन्छ क्या, पुरुषको पनि महिलाको पनि होइन? पहिला प्रेमिकाको जीवन तपाईँको हिसाबले हेर्ने भने अब अहिले श्रीमतीको, यो दुईटामा बाँच्न चाहिँ कुन चाहिँ सहज हुँदो रहेछ?
हो,
प्रेमिका भएर बाँच्न सजिलो हुँदो रहेछ अथवा श्रीमती भएर चाहिँ?
दुइटै राम्रो रह्यो, दुइटै ठिक छ। मलाई त्यस्तो केही उ नै लागिरहेको छैन।
किनकि तपाईँ नयाँ हुनुहुन्छ त्यो भएर नै हुनसक्छ।
होइन, किन लागेन भन्दाखेरि अब पहिल्यैदेखि त्यही व्यवहार पाइरहेको र अहिले पनि त्यही व्यवहार पाइरहेको छु नि त। अब सायद अब म अहिले श्रीमती हुँदा छुट्टै व्यवहार पाएको भए
अहिलेसम्म तपाईँले हेर्नु त श्रीमतीले कति माया गरेको क्या, हाँस्नु ढाँट्नु न यता देखाउनुहोस् त म भनिदिन्छु।
होइन। दाइको कल आएको हो, दाइको कल हो, दाइ
ए, भनेपछि एकछिन छोड्नै नसक्ने हो
खै किन गर्नु, दाइको हो क्या।
हावा गफ। ए हो रहेछ, हो रहेछ, हो रहेछ।
यहाँ हेर्नु, यो दाइको, दाइ खै के काम होइन, मिस कल होइन, कलै आएको हो, दाइको आएको हो।
न त अघिदेखि मिसकल हानिराख्नु भएको थियो, त्यही भएर दाइको आएको। अघिको जवाबको आएन नि त।
के जवाब?
भनेको श्रीमती भएर बाँच्न सजिलो हुँदो रहेछ अथवा यता
ए त्यही त, अब पहिला प्रेमिका हुँदाको व्यवहार अहिले बुढी हुँदाको व्यवहार पनि एउटै छ। अब पहिलाको भन्दा अहिले कुनै व्यवहार चेन्ज भएको भए चाहिँ मलाई त्यस्तो लाग्थ्यो होला, त्यस्तो कुनै कुरामा चेन्ज छैन। त्यो
यति छोटो समयमै माया गाढा भएकै हो त?
छोटो के छोटो समय भन्नु
तपाईँलाई त धेरैजनाले मन पराउनु पनि हुन्थ्यो अरे पहिला भन्नुहुन्थ्यो नि त, सामूहिक सञ्जालमा देखाएँ भिडियो मैले, कसै कोही पनि नरिसाउनु होला, फेरि छुटाउनु लाग्यो भन्ला फेरि मलाई सबैले।
होला होइन। त्यो त टिकटकमा कन्टेन्टको लागि अब साथीभाइहरूसँग भिडियो बनाइहाल्छ नि। अब त्यसलाई अब के थाहा कतिपयले मन पनि पराउँथ्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर मलाई भनेन कसैले पनि।
जस्तो अब तपाईँले भन्नुभयो, तपाईँलाई मैले कुनै दिन भन्दाखेरि सुनबुढा कि के भन्ने भन्दाखेरि नि, सुन्नु न एउटा कुरा प्रश्न सुन्नु न, सुनबुढा चाहियो कि कस्तो खालको चाहियो भन्दाखेरि अहिलेको चाहिँ कतिको 100% सही नै बिहे गरेँ भन्ने जस्तो लागेको छ तपाईँलाई?
ए भाइ कस्तो भन्दाखेरि अब जस्तो मैले सोचेको जस्तो मैले चाहेको त्यस्तै पाएको, त्यही भएर 100मा 100 सबै कुरा पर्फेक्ट छ।
तपाईँले भन्नुभएको थियो घोडामा लिन आयो हुन्थ्यो भन्नुभएको थियो नि,
घोडामा त अब पछि बिहेको दिनमा आउनु होला नि।
भनेको अझै बिहा चाहिँ भइसकेको छैन।
बिहे त भइसक्यो, पार्टी भोज।
ए पार्टीमा कुन पार्टी, भत्किया पार्टी कि जोर पार्टी?
कस्तो हो मजाक गर्नु चाहिँ यार। भोज क्या भोज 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 भोजको पार्टी।
भत्किया पार्टी कि भोजको पार्टी भन्नु नि त अनि, हेत्तेरिका भोजको पार्टी। फेरि पनि उहाँसँग नै विवाह गर्न चाहनुहुन्छ भने कस्तो खालको बिहे गर्न चाहनुहुन्छ? भनेको मन्दिरमा अथवा भनौँ एकदमै पैसा खर्च गरेर अथवा कोर्ट म्यारिज?
होइन नै
फेरि पनि उहाँसँग नै
गाउँमै गर्ने, गाउँमा गर्ने, गाउँमै गर्ने, तर ठिक्क सबै अब आफ्नो साथीभाइ इष्टमित्र सबै बोलाएर पार्टी गर्ने, भोज
कति खर्च गर्ने सोच छ? 10 लाख, 15 लाख, 20 लाख,
नगर्ने त्यत्रो त थोरै।
अनि भनेको कति जति बजेटमा
अब त्यो त्यति बेला थाहा होला।
त्यही पनि बताइदिनुहोस् न अनुमानित।
नै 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 ना, त्यो सोचमै छैन म अहिले। यदि हामीले भोज पार्टी त्यो गर्ने भयो भने पनि हामी ठिक्क सीमितमा
नर्मली 40-50 जना, 1000 जना मान्छेलाई खाना खुवाउने, 1000।
त्यस्तै नहोला,
खसीको मासु कि कुखुराको मासु?
जे जेको खान्छ त्यही त्यहीको, जे जेको खान्छ त्यही त्यहीको,
त्यसमा के हुन्छ, अल्कोहलको व्यवस्था हुन्छ, तर त्यो चाहिँ नराख्नु भन्छु म, हो, किनकि हाम्रो यता भाइले खानुहुन्छ त्यो भएर क्या, धेरै खानुहुन्छ कि उहाँले, त्यो भएर।
त्यो नराख्ने हो।
किन हाँस्यो?
आफ्नो साथीको तारिफ गरे हो कि बेइज्जत गरे हो तपाईँले?
होइन, मैले नाम भनेको छैन नि त कसैको, देखाएको छैन यो। अनि एक दिन तपाईँले हाम्रै मिडियामा बोल्नु भएको थियो होइन, कुनै बेलामा सरकारको तर्फबाट अर्को पनि बिहे गर्नलाई छुट दिने भन्ने कुरा थियो नि, तपाईँ त्यतिखेर रिसाउनु भएको थियो क्या होइन? अब के भन्नुहुन्छ, अब ठिक हो कि गलत हो भन्नुहुन्छ? अब चाहिँ नि, अब त बिहे गरिसक्नु भयो नि तपाईँले,
होइन, त्यही पनि मेरो बुढाले अरू बिहे गर्छ नि म पनि गरिदिन्छु फेरि, त्यस्तो हो, खुसीमै हो, त्यो माइन्ड गर्दिनँ म।
भनेको कोही मान्छेको श्रीमती श्रीमानले बिहे गर्यो भने
होइन, जस्तै मेरो बुढाले अरू केटीसँग बिहे गर्न खोज्छ, अरू केटी ल्याउन खोज्छ भनेपछि त ल्याउन दिने, आफू पनि अर्को केटासँग गइदिने,
ठ्याट तपाईँ त मान्छे खराब हुनु तट, बिहे गरेको
बराबर हुनु पर्यो नि त। कहाँ के को त तपाईँ ल मानिलिउँ तपाईँले बुढी बिहे गरेर अर्को ल तपाईँको घरमा बुढी हुँदा हुँदै तपाईँले अरू केटी घुमाएर बस्यो, अरू केटीसँग बिहे गर्यो, अरू केटीलाई बाहिर बाहिर घुमाउँदै बस्यो भने तपाईँको बुढी के तपाईँ भनेर मात्रै बस्ने?
होइन, तपाईँले त्यस्तो नगर्नु, बिचरा श्रीमानजीले होइन त त्यस्तो धोका दिएपछि तपाईँ के भन्छ? बिहे गरेको 1 महिना भएको छैन, अनि बिहे गरेको 1 महिना भएको छैन, तपाईँ अहिले अर्कोसँग बिहे गर्छु भन्नुहुन्छ, त्यो त राम्रो होइन, त्यस्तो भन्नु हुँदैन,
म धोका दिने होइन, तर मेरो बुढा त्यस्तो छैन। होइन नि त, तपाईँले गरेको क्वेसनको एन्सर दिएको हो त्यो, फेरि अहिले फेरि त्यो हावा कुरा नगर्नु, त्यहाँ मेरो क्लिप मात्र हालिएन काटेर।
त्यस्तो भन्नु हुँदैन, त्यो अति नै हुन्छ। समाजमा बाँच्नुपर्छ, यही समाजमा होइन।
नै कस्तो कुरा घुमाएको यार, यो दाइ त एउटा कुरा यहाँ सुन्नु, त्यो त
नै सुन्नु न एउटा कुरो सुन्नु न, नेपालको संविधानले कसैलाई पनि न छोरा मान्छेलाई न छोरी मान्छेलाई बाउ बिहा गर्नु भनेर छुट दिएको छैन। तपाईँलाई हामी खबरदारी गर्छौँ, त्यस्तो नगर्नु प्लिज। अहिले तपाईँको बिहे भएको छ, यति पनि भएको छैन, तपाईँ अहिले अर्कोसँग बिहे गर्छु भन्दै गर्दा उहाँको मन कसरी रोला त फेरि भन्नु त, सम्झिनु त अलिकति उहाँको तर्फबाट पनि सोधिदिनुहोस् न।
है क्वेसन गर्ने तपाईँ यहाँनिर अहिले मलाई बिचमा मैले यहीँबाट झट्टार हानेर अहिले मारिदिन्छु अहिले जे पाएँ त्यही।
होइन, तपाईँले भन्नुभयो नि त अघि, त्यो भएर
होइन, तपाईँले पहिलाको त्यो क्वेसनहरू गऱ्यो भने त यस्तो यस्तो आएको थियो, अब त्यो बिहे गरिसक्नुभयो तपाईँले, अब त्यस्तै भइदिए के गर्नुहुन्छ भने त्यसको जवाब दिएको हो मैले।
होइन, त्यस्तो भन्नु होइन। उत्तर चाहिँ तपाईँको कस्तो आउँछ भन्दाखेरि उत्तरमा चाहिँ अलिकति राम्रो लागेन क्या, चित्त बुझेन,
त किन लागेन? किन? कारण नै, कारण
त्यो त गलत हो नि त। तपाईँको बिहे भएको एक महिना भएको छैन, अनि एक महिना भएको छैन अर्कोसँग बिहे गर्छु भन्दै गर्दा बिचरा उहाँको मनमा, उहाँको सुन्नु न, उहाँको मन कति रुन्छ क्या बिचरा।
एकमा अबि त्यो तपाईँले बारम्बार अर्को अर्को नभन्नु है दाइ, त्योभन्दा अगाडिको क्वेसन सोध्नु। मेरो बुढा के छ मलाई थाहा छ, म के छ मेरो बुढालाई थाहा छ। ल यो यहाँनिर यो बोलेको पनि उसले पत्याउँदैन।
अब अहिले माथि होइन तपाईँको क्याफे पनि चलिरहेछ होइन, कतिको व्यापार हुँदो रहेछ अहिले क्याफेमा चाहिँ?
अहिले त्यस्तो खासै छैन,
त्यही पनि अनुमानित कुनै बेला तपाईँले 7 लाख कि 8 लाख रुपियाँ कमाइ हुन्छ पर मन्थ भन्नुभएको थियो नि त,
ठिक्क। ए भगवान्, त्यसले त मेरो जिन्दगी बर्बाद गरिसक्यो। त्यो 8 लाख भनेर के भनेको थियो, तहस नहसै बनायो।
हो। अब यसो गर्नु न, मैले भनेको चाहिँ सुनेको, अब श्रीमान श्रीमती टक्कसँग मिल्ने, हातमा हात होइन, काँधमा काँध मिलाएर एउटै रथको दुईवटा पाङ्रा भएर टक्क अगाडि बढ्नुपर्छ
त्यो त हो।
हो नि। अनि सरी भन्नुहोस् त्यसो भए। अब
अब मैले सरी चाहिँ किन भन्ने?
अघि तपाईँले फेरि बिहे गर्छु भन्नुभयो नि त,
त्यही हा कुरा हेर्दा यहाँ त खतम मान्छे रहेछ।
यो दाइ काम छैन, यिनले आफै क्वेसन गर्ने, आफै कुरा बिगार्ने, आफै लास्टमा फेरि यो भन भनिदिने। त्यो ठिकै हामीले पनि मजाकै गरे।
होइन, मैले थोरै मजाक मात्रै गरेको थिएँ, ठिक छ। फेरि उहाँको श्रीमान ज्वाइँ साहबले त्यो अन्यथा नलिनु होला, हामीले थोरै मजाक मात्रै गरेको।
मेरो बुढाले त्यस्तो अन्यथा लिनुहुन्न, कहिले पनि त्यस्तो सोच्नुहुन्न।
खाना पकाउनुहुन्छ उहाँले कहिलेकाहीँ?
मेरो बुढालाई खाना पकाउनु चाहिँ आउँदैन, आउँदैन।
आउँदैन है, अब सिकाउनुहुन्छ होला तपाईँले।
होइन, कहिले काहीँ यस्तो सिकाउनु पर्छ, किन भन्दाखेरि कहिले आफू एक्लै बस्दा पनि बनाएर खानुपर्ने अवस्था हुन्छ।
त्यसै पनि 9 महिनापछि आफूले श्रीमानले बनाएको राम्रो हुन्छ नि त।
त्यो म दाइ फेरि कुरा हेर न, ए भगवान्, 9 महिनापछि चाहिँ किन फेरि बनाउ, त्योभन्दा अगाडि बनाउनु मिल्दैन?
होइन, मिल्छ बनाउ। श्रीमान र श्रीमतीले कहिले श्रीमानले बनाउने कहिले श्रीमतीले बनाउने, त्यसरी बनाएर मिलेर बनाएर खाएको राम्रो हो नि त भन्न खोजेँ क्या मैले, होइन?
खै मलाई त थाहा भएन।
किन होइन, साँच्चै कुरो हो नि त। श्रीमान र श्रीमतीले काम गर्दा पनि एक रथको दुईवटा पाङ्रा भने चाहिँ होइन, कहिले श्रीमानले भात पकाउने बिहान पकाए बेलुका श्रीमतीले, होइन, त्यो कतिको मिठो बनाएको चाहनुहुन्छ उहाँले?
भात चाहिँ बनाइदिनुहुन्छ, तरकारी बनाउन आउँदैन। जस्तो बनाएर दिए नि खानुहुन्छ, खानामा कहिल्यै कम्प्लेन गर्नुहुन्न।
तपाईँले बनाएको पनि उहाँले मिठो मारेर खानुहुन्छ? छिमेकी बहिनीले?
अब कस्तो छिमेकी बहिनी आयो फेरि, यो दाइ त
अब यो अलिकति यो उसको जोडु। अहिले के छ व्यापार बिजनेस कस्तो चलिरहेछ तपाईँको?
व्यापार बिजनेस त्यस्तै हो, ठिक ठिकै छ अहिले। अब पहिलाको जस्तो त छैन, पहिलाको भन्दा अलि लसमै छ।
खास यो अहिले पछिल्लो समय जसकोमा पनि व्यापार बिजनेस छैन भन्छन् क्या।
खै किन हो थाहा भएन, तर पहिलाको हेरी त अहिले
अहिलेको राजनीति माहौल, चुनावी माहौल त्यसैले हो गर्दा
सायद त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। पहिलाको जस्तो चाहिँ छैन, अहिले धेरै डाउन भइसकेको छ।
धेरै डाउन छ है। त्यो पनि अनुमानित कति हुन्छ अहिले? 1500 2000 त आउँछ नि त, त्यति त 4-5 हजार त नर्मल।
त्यो 4-5 हजार दिनको भइरहेको छ। अब त्यहीमा अब भाडासाडा तिरेर अब बहिनीहरूलाई दिन ठिक्क भइरहेछ भनौँ न।
यो तपाईँको गाला छेड्नु भएको छ नि, कहिलेकाहीँ पानी पिउँदा नि अहिले चाहिँ चुइन्छ कि चुइँदैन, लिक हुन्छ कि हुँदैन?
अहिले चुइँदैन, अहिले यो लगाएको बेला त लिक हुँदैन।
यस्तो लिक हुन्छ कि हुँदैन? त्यो खोल्यो भने चाहिँ लिक हुन्छ होइन पानी। श्रीमानले मही खाँदा यस्तोमा डिस्टर्ब गर्दैन?
कि यति खाइदिनुहुन्छ, के को डिस्टर्ब?
अलिकति कुरा हो। अब अहिले चाहिँ तपाईँलाई कस्तो लाग्छ, दुनियाँ नै अर्कै होइन, म प्रेममा छु भन्ने टाइपको कुराहरू लाग्छ मनमा त्यस्तो?
मतलब
भनेको बिहा गर्नुभन्दा अगाडिको जीवन र अहिले जस्तो छ नि, विवाह गरे पश्चात चाहिँ अलिकति बाहिर हेर्दा पनि खुसियाली होइन, ओहो वाउ भन्ने टाइपको लाग्छ कि होइन बिहे गरेर बेकार गरेपछि जस्तो पनि लाग्छ कि के हो खास?
बिहे गरेर बेकार गरे जस्तो त लाग्दैन, लाग्दैन।
लाग्दैन है। भनेको झन् यो संसार चाहिँ झन् सुन्दर सुन्दर देखिनुहुन्छ,
झन् सँगै हिँड्न घुम्न पाउँदा, सँगै बस्न पाउँदा, खान पाउँदा, सँगै टाइम बिताउँदा चाहिँ धेरै खुसी लाग्छ पहिलाको भन्दा।
अलि राम्रो।
धेरै राम्रो लाग्छ।
अनि यो बिहेको उसमा चाहिँ आमा र मम्मी र ड्याडीलाई बोलायो कि बोलाएन त?
नाइ,
किनभने भनेको छ उता खबर गरेछ।
मैले बिहे गरिसकेपछि मात्रै खबर गरेको।
ए
भन्न त मैले पहिले भनेको थियो म उसैसँग बिहे गर्ने हो गऱ्यो भने, नत्र भने म गर्दैन।
उहाँहरूको के थियो तपाईँको एक्सन पछिको रियाक्सन?
अब यस्तो थियो, पहिला त अब मम्मी बुवाले पनि पहिला त एक्सेप्ट गर्नुभएको थियो, सबै राम्रो थियो। अहिले चाहिँ अब अहिलेको समय, अहिलेको अवस्था अनुसार चाहिँ अब मम्मीहरूले के भन्नुभएको थियो भन्दाखेरि अब भाइ बहिनी सानै छ, अहिले बिहे नगर, जति जे भए पनि अर्का घर गइसकेको छोरीलाई हामीले यो गर्दै त्यो गर्दै भन्न पनि मिलेन, बाउ अब यस्तो बिरामी हुनुहुन्छ, अब औषधि उपचार गरिराख्नुपर्छ, भोलि यता गर्ने कि उता गर्ने कि तैँले आफ्नो हेर्ने कि के गर्ने होइन, भोलि आफ्नो घरमा बस्नुपर्छ बिहे गरेपछि, अहिले नगर भन्ने टाइपको कुरा गर्नुभएको थियो। तर मैले होइन त्यस्तो हुँदैन आमा, म यहीँ हुन्छु होइन, आफूहरूसँगै हुन्छु, त्यस्तो केही फरक पर्दैन, म बिहे गर्छु भनेको। अलिकति चित्त दुखाउनु भएको थियो।
त्यो यस्तो पनि हुनसक्छ नि, जस्तो भनौँ न आमा र बुवा आफ्नो छोरीबाट होइन छोरीलाई बिहे गरेर अन्माएर पठाउँदै गर्दा होइन त्यतिखेर अलिकति मान्छे त रुन्छन् नै, किनकि कतिपय बिहेमा हामी जान्छौँ छोरी मान्छेहरूको जब श्रीमानको घर जाने क्रममा त्यो घरको माहौल एकदम दुःखमय हुन्छ क्या। छोरीलाई यत्रो सानोदेखि हुर्काएको होइन, बढाएको पढाएको माया मोह हुन्छ नि त, त्यही भएर हो कि
त्यो होला अब खै, तर अहिले त्यो सोच्नु भएको छैन।
मलाई लाग्छ तपाईँ अझै पनि पीडामा हुनुहुन्छ हो।
छैन। ए यो सुरज दाया,
बुवाको सुन्नु सुन्नु प्रश्न सुन्नु न, बुवाको कुराले क्या, किनकि बुवा पहिला विदेशमा हुनुहुन्थ्यो होइन, साउदीमा हुनुहुन्थ्यो, त्यो अवस्थाबाट तपाईँहरूले लिएर आउनुभयो
त्यो कुराले चाहिँ मलाई धेरै नै टेन्सन हुन्छ, धेरै नै टेन्सन हुन्छ।
त्यो।
त्यो अब अरू त केही होइन, अब त्यही हो, भाइ बहिनी अझै सानै छ। अनि अब बाबाको अवस्था अब हिँड्न डुल्न सके पनि अब अलिकति दिमागको चाहिँ अलि त्यस्तै त्यस्तै अलि बिर्सिने, पहिलाभन्दा त धेरै हुनुहुन्छ, रिकभर भइरहेछ तर त्यति धेरै भएको छैन।
अहिले कतिको होस हुनुहुन्छ पहिलाको धेरै?
अनि त्यही कुराहरूले गर्दा चाहिँ टेन्सन लाग्छ, तर पनि म त्यस्तो धेरै उ गर्दिनँ।
बुवाको कुरालाई लिएर कहिलेकाहीँ एकान्तमा रुन मन लाग्छ, आँसु आउँछ,
आउँछ।
के गर्नुहुन्छ त्यतिखेर?
हजुर, के होइन, रुन्छु, मुख धुन्छु, अनि फेरि एकछिनमा टिकटक हेर्छु, मन भुलाउँछु, त्यही हो।
के गर्नुहुन्छ त्यतिखेर? हाँसेर हाँसेर मात्रै समस्याको समाधान पनि नहोला, केही न केही त दिमागले सोच्नु पर्ला होइन, कामको सिलसिलामा।
अब सोचिरहेछ, गरिरहेछ, अब त्योभन्दा कति गर्नु, गरिरहेछु, सोचिरहेको।
कहिलेकाहीँ बुवा रोएको देख्नु भएको छ, मम्मी रोएको देख्नु भएको छ?
मम्मी रोएको चाहिँ देखाएको छ, बुवा त्यही बिरामी भएको बेलै रोएको देखेको।
त्यो बेलामा बुवा रुँदाखेरि कस्तो हुँदो रहेछ? मन एकदमै गाह्रो भएर आउने कि के हुन्छ खास?
अँ, धेरै गाह्रो हुन्छ।
एउटा तपाईँ जतिखेर सानो हुनुहुन्थ्यो नि, तपाईँले समस्याहरू भएका कुराहरू पनि गर्नुभएको थियो, दुःखमा हुनुहुन्थ्यो क्या त्यो बेलामा, तपाईँले भन्नुभएको थियो कुनै दिन।
अँ,
त्यो दिन आज अलिकति सम्झिनुहोस्।
नाइ नसम्झिने।
सुन्नु न, सुन्नु न, मेरो कुरा सुन्नु न।
अँ,
आज तपाईँ विवाह गरेर गइसक्नु भएको छ श्रीमानको घर होइन, त्यो दिनमा गरेका गल्ती भनौँ अथवा बुवासँग माफी माग्नु त्यस्तो केही छ तपाईँको?
त्यस्तो केही छैन।
कुनै दिन बुवालाई ढाँटेर बुवाको गोजीबाट पैसा निकालेका दिन होइन, बुवाले नचाहेको कुरा आफूले गरेको कुरा?
अँ, त्यस्तो केही छैन, केही छैन त्यस्तो।
विदेश जाँदा कति वर्षको हुनुहुन्थ्यो तपाईँ बुवा?
बुवा विदेश जाँदा म 11 वर्ष कि 12 यस्तै थियो, 11 वर्ष थियो होला, 11 12 वर्ष थियो होला।
त्यो बेलामा साथमा बुवा नहुँदा कतिको मिस गर्नुहुन्थ्यो बुवालाई?
धेरै। अब त्यो बेला त बच्चै थियो, त्यो बेला त्यस्तो खासै त्यति सोचै गएन, अभाव फिल भएन। जब बुझ्ने भयो अनि त्यसपछि मात्रै धेरै उ लाग्ने क्या, चित्त दुख्ने, जे कुराको पनि अब आफूले सुनेको देखेको आफूलाई याद भएको कुराहरूले चाहिँ धेरै मन छुने क्या, त्यस्तो चाहिँ
तपाईँलाई त्यो बेला मन छुँदा के गर्नुहुन्थ्यो? रुनुहुन्थ्यो त्यतिखेर पनि हो?
होइन।
रोएपछि मन हलुको हुन्छ भन्छन् नि,
अँ,
अनि त्यो पीडाहरू अरूलाई सुनायो भने पीडा हल्का हल्का हुन्छ भन्छन्।
मन हल्का हुन्छ। अँ,
त्यस्तो पीडाहरू कसैलाई सुनाउनुहुन्थ्यो तपाईँले त्यो बेला?
त्यो बेला त त्यस्तो सुनाउने कोही पनि हुँदैन थियो। अब पछि पछि चाहिँ अब साथीहरूसँग सेयर गर्थेँ, साथीहरूसँग सेयर गर्थेँ, अनि त्यही हो।
तपाईँ त रुन थाल्नुभयो त।
छैन है, छ्या, जे पायो त्यो त्यत्तिकै आएको।
तपाईँ हेर्नुहोस्, आँखा पुस्नुहोस्,
मलाई यो जबरजस्ती रुवाउनु लाग्छ, अहिले म सुरज दाइलाई मारिदिन्छु। होइन,
तपाईँ हाँस्नु भएको छ तर मन रोएको छ।
त्यत्तिकै छैन भने छैन, छैन, 1 2 3 छैन छैन छैन।
छैन हो? 1 2 3, 1 2 3 भन्नुहोस् त। ल ठिक छ। तपाईँहरू दुईजना श्रीमान श्रीमती मध्ये कसले चाहिँ पहिला चाहिँ I love you भने तपाईँहरूमध्ये पहिला स्टार्टिङमा?
I love you त हामीले भन्दै भनेन,
अनि कसरी तपाईँहरू बिचमा प्रेम भयो भनेर थाहा भयो त नि? एकले अर्काको मन कसरी पढ्न सक्नुभयो त?
खै अटोमेटिकली कसरी कसरी
मन पराउँछु त भन्नुभयो होला नि त नेपालीमा।
मन पराउँछु भन्ने शब्द पनि त्यो त खै
ल त्यसो भए अहिलेसम्म प्रपोज गर्नु भएको छैन?
पछि पछि चाहिँ अब बुढी लभ you miss you भन्ने टाइपको म्यासेजहरू हुन्थ्यो, तर फर्स्टमा चाहिँ
ल आज तपाईँले हाम्रो यो क्यामेराबाट तपाईँले भनिदिनुहोस्, ए श्रीमानज्यू I love you भनिदिनुहोस् ल। यही भिडियो हेरेर आज पहिलोचोटि माया डाँगीले पहिलोचोटि मिडिया मार्फत आफ्नो श्रीमानलाई प्रपोज गरिन्। ल कसरी गरेछिन् त?
अब बिहे गरिसकेपछि के पर्पोज गर्ने
अहिलेसम्म तपाईँले I love you भन्नुभएको रहेछ, कसरी बिहे भयो त नि?
होइन। पछि चाहिँ अब 5 वर्ष अगाडि जति बेला हाम्रो फर्स्टमा लभ पर्दा चाहिँ हामीले पर्पोज गरेन, अनि जब
अब गरिदिनुहोस् न त, अब मौका आएको छ तपाईँले जनताको अगाडि गरिदिनुहोस्।
नाइ
लजाउनु भएको तपाईँ?
होइन,
नगर्ने?
अह
गरिदिनुहोस्, उहाँले हेरिरहनु भएको छ
हेर्नुहुन्छ त्यो त मलाई थाहा छ भयो।
होइन। जनताको अदालतबाट तपाईँले प्रपोज गरिदिनुहोस् न आज श्रीमानलाई।
अब बिहे नै गरिसकेपछि के को पर
त्यही पनि त खाना पकाउने दिन फेरि नजिकै आउन सक्छ क्या, 9 महिना।
हेत्तेरिका, यो दाइले त
हुन्छ, जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ? हाँस्नु भयो नि,
केही नभन्ने भयो।
के नभन्ने? हुन्छ, समय र संवादको लागि धन्यवाद छ है तपाईँलाई। हस्।